जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा अनुग्रहको वासस्थान मण्डलीका पास्टर जोसेफ बराइली गुरुबा आउनुभएको छ। पास्टरबाले आज हाम्रो जयमसीह टिभीका दर्शकहरूको लागि परमेश्वरको जीवित वचनबाट बोल्न गइराख्नु भएको छ। यो वचन सुनेर आदरणीय दर्शक महानुभावहरू तपाईँहरू आशिषित हुनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। जयमसीह टिभीलाई तपाईँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो जयमसीह टिभीलाई तपाईँले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भनेर म तपाईँलाई विशेष अनुरोध गर्दछु। पास्टर बा जयमसीह।
जय मसीह। प्रभुले आशिष दिनुभएको होस्। सम्पूर्ण जय मसीह टिभीको श्रोताहरूलाई प्रभुको अनुग्रह प्रशस्त मात्रामा रहोस्। आज चाहिँ म केही समय सान्दर्भिक परमेश्वरको वचनलाई सेयर गर्न चाहन्छु र परमेश्वरको आत्माले मेरो हृदयमा राख्नुभएको केही महत्त्वपूर्ण सन्देशहरू आज यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु, प्रचार गर्न चाहन्छु। र आज मेरो अभिप्राय भनेको चाहिँ म को हुँ भन्ने कुरा मलाई आवश्यक छैन, अनि मेरो मण्डलीमा पनि मैले गरिरहेको के हो भन्ने कुरा मलाई आवश्यक छैन। तर मेरो आवश्यकता चाहिँ मैले मेरो हृदयभित्र राखेको कुरा चाहिँ परमेश्वरले आफ्ना मानिसहरूलाई निर्माण गर्न चाहनुहुन्छ। त्यो निर्माण गर्ने वचनहरू जो परमेश्वरको इच्छा अनुसारको छ त्यो म आज यहाँहरूलाई सुनाउन चाहन्छु। र सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा परमेश्वरले आफ्नो मण्डली कसरी बनाउँदै हुनुहुन्छ त्यो कुरा चाहिँ आज हामी बुझ्नेछौँ। र त्यसको विषय छ परमेश्वरको इच्छा र योजना। अब हामीले कहिलेकाहीँ ख्रीष्ट येशूमा विश्वास गरेका छौँ अनि मरेपछि स्वर्ग जान्छौँ भनेर मात्रै बसिरहेका हुन्छौँ। अनि हाम्रो एउटा भ्रम, हामीभित्र भएको एउटा भ्रम आज म चिरफार पार्न चाहन्छु। बाइबलले हामीलाई कहिले पनि त्यसो भन्दैन, तिमीले विश्वास गरेको छौ त्यति भए पुग्यो, अब केही पनि गर्नु पर्दैन, मरेपछि स्वर्ग जान्छौ, त्यसो भनेर बाइबलले कहिले पनि भन्दैन। बाइबलले चाहिँ यहाँनिर एउटा कुरा गर्छ, जुन दिन यूहन्ना 1:12 भन्छ, जुन दिन तिमीले ख्रीष्ट येशूलाई प्रभु भनी स्वीकार गर्यो त्यो दिन तिमीले परमेश्वर सन्तान हुने अधिकार पायौ। हामी त्यो दिन परमेश्वर सन्तान भयौँ अनि हामीले परमेश्वर सन्तान हुने बित्तिकै जस्तो शरीरको हाम्रो एउटा छोराछोरीले परमेश्वर के अरे हामी छोराछोरी हुने बित्तिकै बिहाबारी गरेर घरमा गरिहाल्छ भन्ने छैन। त्यो सन्तान चाहिँ बढ्नुपर्छ। कतिपल्ट हाम्रो के भन्छ हामीले आची गर्छौँ, फोहोर गर्छौँ, कतिपल्ट हामी खानेकुरा मसिनो दुध खान्छौँ अनि त्यसपछि मसिनो खानेकुरा खान्छौँ, त्यसपछि मात्रै परिपक्व खाना खाएर हामी ठुलो भएर हाम्रो परिपक्व भएर विवाहबारी गर्ने योग्यको हुन्छौँ। त्यस्तै गरी आत्मिक रूपमा पनि हामी ग्रहण गर्ने बित्तिकै परमेश्वर सन्तान हुने बित्तिकै अब चाहिँ मरेपछि स्वर्ग जान्छौँ भन्नु हामी गलत कुरा हो। हामीलाई परमेश्वरको वचनले भन्छ, जुन दिन ख्रीष्टमा विश्वास गर्यो त्यो दिन तिमी परमेश्वर सन्तान हुने अधिकार पायो। सन्तान भएपछि दिन प्रतिदिन एउटा महिमाबाट अर्को महिमा, अर्को महिमाबाट अर्को महिमा हुँदै हामी परमेश्वरको पुत्र येशू ख्रीष्टको स्वभाव र चरित्रमा निर्माण हुनुपर्छ। र बाइबलले के भन्छ भन्दाखेरि सबैभन्दा पहिला यहाँनिर मत्ती 6:10 पदमा भन्छ, तपाईँको राज्य आओ, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलले छ तपाईँको राज्य आओस् भन्छ। अनि कहाँ आओस् भन्दा पृथ्वीमा। यो पृथ्वीमा चाहिँ परमेश्वरको राज्य आउनुपर्छ अनि त्यो आइसकेको छ। अनि अब बाइबलले भन्छ त्यो चाहिँ जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् भन्छ। अनि अब त्यो परमेश्वरको राज्य पृथ्वीमा पुरा हुनु भनेको चाहिँ के हो त, हामीले त्यो बुझ्नुपर्ने हुन्छ। येशूमा विश्वास गरेर मरेपछि स्वर्ग जाने आशा गर्यो भने चाहिँ यो परमेश्वरको राज्य पृथ्वीमा आओस् भनेको अर्थ के भयो त? के पनि भएन। त्यस कारणले बाइबलले भन्छ जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनुपर्छ भनेको अर्थ चाहिँ स्वर्गमा के छ त, के छ त जस्तो स्वर्गमा छ भन्छ। स्वर्गमा चाहिँ परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि पिता र पुत्र हुनुहुन्छ। स्वर्गमा पिता र पुत्र हुनुहुन्छ। अनि हामीले बुझ्दै आएको कुरा स्वर्ग चाहिँ कति शान्तिमय छ, कति आनन्द छ, कति झिलिमिली छ भन्छौँ नि होइन। हामी स्वर्ग गएपछि त के चाहियो र हामीलाई, स्वर्गमा गएपछि त हामी त सदैव आनन्दित हुन्छौँ, हर्षित हुन्छौँ भन्छौँ। त्यो स्वर्ग आनन्दित हर्षित, स्वर्ग महिमामय, स्वर्गमा सुनको सडक भन्छ अरे, कसैले के भन्छ अरे, कसैले यस त्यो सबै स्वर्ग झिलिमिली आनन्दित छ। त्यो सबै हुनुको पछाडि त्यो चाहिँ पृथ्वीमा पुरा होस् भनेको अर्थ चाहिँ के हो त हामीले बुझ्नुपर्छ। जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा, जस्तो स्वर्गमा शान्ति आनन्द खुसी छ त्यो पृथ्वीमा नबनेसम्म यहाँनिर धेरै कुराहरू स्टप हुन्छ, रोकिन्छ। किन भन्दाखेरि जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा हुनको लागि स्वर्गमा चाहिँ परमेश्वर पिता र पुत्र हुनुभएको कारणले गर्दाखेरि स्वर्ग महिमामय छ। अनि पिताको आज्ञा पालन पुत्रले 100% आज्ञाकारी हुनुभयो येशूले। अनि त्यस कारण स्वर्ग के छ? महिमित छ। अब पृथ्वीमा पनि यो महिमित पृथ्वी कसरी हुने त भन्दाखेरि परमेश्वरको छोराहरू जब जब परमेश्वरको छोराहरू परमेश्वरको पुत्र परमेश्वरको येशू ख्रीष्टको स्वभाव र चरित्रमा पृथ्वीमा हुन्छन्, त्यसपछि पृथ्वीमा परमेश्वरको इच्छा पुरा हुन्छ। किन भन्दा आदमलाई परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि परमेश्वरले यो पृथ्वीमा तिमी जो परमेश्वरले सृष्टि गर्नुभयो अनि आदमलाई भन्नुभयो तिमी फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भन्नुभयो। उत्पत्ति 1:28 पदमा परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। अनि त्यो स्वरूपलाई चाहिँ उहाँले के भन्नुभयो भन्दा फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार भन्नुभयो। अब परमेश्वरको इच्छा चाहिँ सृष्टि अगाडि आदमलाई सृष्टि गर्नुहुँदा नै मानिसले चाहिँ पृथ्वीलाई अधिकार गर्नु पर्थ्यो। त्यो अधिकार पुरा हुन पाएको थिएन, त्यो इच्छा पुरा भएको छैन। परमेश्वरको इच्छा चाहिँ सुरुमा नै मानिस सृष्टि गर्ने बित्तिकै भन्नुभयो अब यो पृथ्वी चाहिँ मेरो स्वभाव र चरित्र भएको मानिसले भरिनुपर्छ। त्यही भएर परमेश्वर आदमलाई उहाँको आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आदम र हव्वालाई। अनि त्यो स्वरूपलाई आशिष दिनुभयो र भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ भन्नु। अनि अब त्यो पुरा आदमले पुरा गरेन। अनि आदमको वंशदेखि लिएर सम्पूर्ण मानव इतिहास नै परमेश्वरको इच्छाको विपरीतमा खडा भयो, परमेश्वरको योजनाको विपरीतमा खडा भयो। अनि त्यसपछि जब येशू आउनुभयो अनि येशू आएर परमेश्वर पिताको इच्छा पुरा गर्नुभयो। अनि येशूलाई विश्वास गर्नेहरू सबै जब जब परमेश्वरको पुत्रको स्वभाव र चरित्रमा आउँदैनन् तबसम्म ती सबै परमेश्वरको राज्यबाट बाहिर हुन्छन्। अटोमेटिकली उनीहरू बाहिर हुन्छन् होइन, राख्नुपर्छ, बाहिर पठाउनुपर्छ भन्नै पर्दैन थियो। त्यो उनीहरूको स्वभाव र चरित्र, उनीहरूको जीवनशैलीबाटै प्रष्ट थाहा हुन्छ यो मान्छे परमेश्वरको राज्यमा छ, यो बाहिर छ भन्ने थाहा हुन्छ। यस कारणले परमेश्वरको इच्छा भनेको चाहिँ उहाँको स्वभाव र चरित्रले भरिएको मान्छेले पृथ्वी भरिनु हो। उहाँको डिमान्ड नै यो हो। यदि तपाईँ र ममा परमेश्वरको पुत्र येशू ख्रीष्टको स्वभाव र चरित्र छैन भने तपाईँ र म परमेश्वरको राज्यबाट बाहिर छौँ। अनि यदि परमेश्वरको पुत्र येशू ख्रीष्टको जस्तै स्वभाव र चरित्र हामीमा छ भने हामी राज्यभित्र छौँ, परमेश्वरको राज्यभित्र छौँ। अनि परमेश्वर हामीभित्र हुनुहुन्छ। अनि हामी कहिले पनि उचालिँदैनौँ, हामी कहिले पनि हाम्रो नाम प्रख्यात बनाउँदैनौँ, हाम्रो मण्डलीको नाम उच्च पार्दैनौँ, हाम्रो यतिवटा छोरी छ मण्डली छ, यति आमा मण्डली छ भन्दैनौँ, यतिवटा यो छ त्यो छ भन्दैनौँ। हामी एउटै कुरा जान्दछौँ, त्यो दिन त्यो घडी परमेश्वरको पुत्रहरूले ख्रीष्ट येशूको स्वभाव र चरित्र हाम्रो जीवनबाट प्रदर्शन गरेर संसारलाई परमेश्वर यस्तो हुनुहुन्छ भनेर हाम्रो जीवनबाट गवाइदिन्छौँ। त्यो चाहिँ परमेश्वरको इच्छा हो। त्यही भएर यूहन्नाले भनेको अर्थ चाहिँ यो हो, तपाईँ बढ्नु, म चाहिँ होचिनु आवश्यक छ भनेको। अनि येशू ख्रीष्ट हामीमा बढ्नुपर्छ। येशू ख्रीष्ट बढ्दै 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 हामीलाई हेर्दाखेरि हामीमा येशू ख्रीष्टको स्वभाव र चरित्र। त्यही भएर बाइबलले भन्छ रोमी 8:19 पदमा यो सृष्टि पनि, सारा सृष्टि पनि कतिखेर परमेश्वरको पुत्रहरू खडा हुन्छ भनेर आर्तनाद गरेको छ भन्छ। उहाँको डिमान्ड भनेको यो पृथ्वीमा परमेश्वरको पुत्र छोराहरू खडा हुनु। त्यो परमेश्वरको छोरा भनेको अर्थ चाहिँ परमेश्वरको स्वभाव र चरित्र हामीमा हुनु। अनि त्यो स्वभाव र चरित्र भएको मान्छेले चाहिँ पृथ्वी भरिनु हो। अनि यो कुरा आज जानेनौ भने अनि विश्वास गरेको छु मरेपछि स्वर्ग जान्छु भन्दै गर्दाखेरि त्यहाँनिर एउटा कुरा हामी आफैले थाहा पाउँछौँ, अन्धकारमा दारा किटाइ र रुवाबासीमा हामी पर्छौँ। यस कारणले परमेश्वरको इच्छा भनेको चाहिँ हामीमा भित्र परमेश्वरको स्वभाव र चरित्र हुनुपर्छ। त्यो भएर यसुले भन्नुभयो मत्ती 7:21 धेरैजनाले त्यो दिन मलाई प्रभु प्रभु भन्नेछन् तर स्वर्गको राज्यमा पस्न सक्ने छैनन् भन्नु। किन त्यसो भनेको होला? हामीले प्रभुलाई विश्वास गरेका छौँ, अगमबानी बोलेका छौँ, चङ्गाई कार्यक्रम गरेका छौँ, विभिन्न सेवकाई गरेका छौँ, धेरै दुःख र परिश्रम गरेका छौँ, तर यसुले भन्नुहुन्छ म तिमीलाई चिन्दिनँ। किन चिन्दिनँ भनेको भन्दा हामीभित्र परमेश्वरको स्वभाव नदेखेपछि, हामीभित्र परमेश्वरको चरित्र नभएपछि परमेश्वरले सिधै भन्नुहुन्छ, यसुले म I don't know who are you भनेर सिधै भन्नुहुन्छ। जति पनि येशू ख्रीष्टको आगमनको दिनमा येशू ख्रीष्ट माथिबाट आउनुहुँदा, बादलको सवारीमा आउनुहुँदाखेरि तपाईँ र ममा परमेश्वरको स्वभाव र चरित्र नभएका हरेक कुराहरू उहाँमा एक्सेप्टेबल हुँदैन। जति पनि मान्छेहरू छ, येशू ख्रीष्टलाई विश्वास गरेका मान्छेहरू छन्, ती सबैमा परमेश्वरको पुत्रको स्वभाव र चरित्र स्थापित हुनुपर्छ। त्यही भएर एउटा कुरा यसुले गर्नुभयो यहाँनिर, येशूको बारेमा पावलले लेखेका छन्, रोमीको पुस्तक 8:29 पदमा भन्छ, धेरै भाइहरूलाई चाहिँ उहाँले आफ्नो रूप समान बनाउनलाई उहाँ चाहिँ एउटा ज्येष्ठ पुत्र हुनुभयो भन्छन्। हामीले म बाइबलबाटै पढ्दै सुनाउँछु हामी सबैजनालाई, तपाईँले ध्यानसँग सुन्नुपर्ने हुन्छ यो कुरा, ताकि तपाईँहरू भ्रममा नपर्नु भएको हो, धोकामा नपर्नु भएको हो, पछि येशू ख्रीष्टको आगमनको दिनमा लाजमा नपर्नु भएको हो भनेर मैले मेरो परिश्रम चाहिँ यो कारणले गरेको हुँ। येशू ख्रीष्टको स्वरूप र चरित्र हामीमा हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर बाइबल भन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नियुक्ति गर्नुभयो। अनि हामीलाई आफ्नो पुत्रको रूप समान बनाउनको चाहिँ परमेश्वरको इच्छा हो। उहाँले चाहिँ तपाईँ र मलाई येशू ख्रीष्टको रूप समान बनाउनको लागि एउटा उदाहरण पठाउनु भयो, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले 33.5 वर्षसम्म पृथ्वीमा यस कारण हिँड्नुभयो कि परमेश्वर कस्तो हुनुहुन्छ भनेर उहाँको जीवनबाट देखाउनु भयो। अनि हामीले पनि पृथ्वीमा येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर हाम्रो जीवनबाट देखाउने काम गरेनौँ, देखिएन भने अनि त्यसपछि येशूले त्यो दिन म चिन्दिनँ भन्नुहुन्छ। यस कारणले गर्दाखेरि बाइबलले हामीलाई प्रष्टसँग भनेको छ, मत्ती 7:21 भनेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। अब तपाईँले बुझ्नुपर्ने छ के हो त पिताको इच्छा भन्दाखेरि पृथ्वीमा परमेश्वरको छोराहरूले भरिनु हो। यो पृथ्वी परमेश्वरको छोराहरू, त्यो दिनसम्म येशूले पृथ्वीलाई रोकेर राख्नुहुन्छ। येशू ख्रीष्ट त्यो दिनसम्म आउनुहुन्न जबसम्म सबै कुरा उहाँको पाउदान मुनि आउँदैनन्, जबसम्म उहाँको अधीनतामा कुनै कुरा आउँदैन त्यो दिनसम्म उहाँले रोकेर राख्नुहुन्छ। येशू ख्रीष्ट स्वर्गमा रहिरहने कारण चाहिँ त्यो हो। उदाहरणको लागि दुलही जबसम्म तयार हुँदैनन् तबसम्म दुलहा कहाँ आउन सक्दैन। अनि मण्डली र येशू ख्रीष्ट पनि त्यस्तै हो। येशू ख्रीष्ट त्यो दिन मात्र आउनुहुन्छ जब दुलही तयार हुन्छ। दुलही भनेको अर्थ चाहिँ सिँगारिएको, एकदमै सुन्दर पारिएको। अनि हामी ख्रीष्ट येशूमा विश्वास गर्नेहरू पनि सुन्दर पारिएको येशू ख्रीष्टको स्वभाव र चरित्रमा भएको छैनौँ भने दुलही तयार भएको होइन। यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा चाहिँ चङ्गाई कार्यक्रम मात्रै होइन, चङ्गाई कार्यक्रम गर्नुपर्छ, पवित्र आत्माको वरदान हो, that very good. तर हामी चाहिँ चङ्गाई कार्यक्रम भन्दा पनि बढ्ता चाहिँ हामी चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको स्वभाव र चरित्रमा निर्माण हुनुपर्छ। त्यो चाहिँ परमेश्वरको इच्छा हो, त्यो चाहिँ परमेश्वरको योजना हो। उत्पत्ति 1:26-28 सबैले पढ्नु होला। त्यहाँ चाहिँ परमेश्वरको पुत्रको स्वभाव र चरित्र भएको मान्छेलाई चाहिँ सबै अधिकार गर्नुभयो। यस कारणले आज मानिसहरूले अधिकार गर्न सकेको छैनन्, किनभने उनीहरूमा परमेश्वरको स्वभाव र चरित्र नभएको कारणले हो। जब तपाईँ र ममा परमेश्वरको स्वभाव र चरित्र हुन्छ, हामी जहाँ जान्छौँ एउटा विजयी भएर हिँड्नेछौँ। यसकारण परमेश्वरको स्वभाव र चरित्र नभएपछि विवाद गर्ने, झगडा गर्ने, लफडा गर्ने, स्वार्थ गर्ने, काटमार गर्ने, मण्डलीबाट फुट्ने, झगडा गर्ने, अर्को मण्डली सुरु गर्ने, अर्को मण्डलीबाट पनि फेरि एक वर्ष पछाडि अर्को मण्डली छुट्ने, यो सबै परमेश्वरको स्वभाव होइन, यो मानिसको स्वभाव हो, संसारको स्वभाव हो, संसारको रीतिरिवाज हो। र परमेश्वरको स्वभाव कुनै पनि मानिसमा छ भने झगडा पनि हुँदैन, मेलमिलाप हुन्छ, प्रेम हुन्छ, प्रेमद्वारा काम गर्ने हुन्छ है। पवित्र आत्माको 9वटा फलहरू उनीहरूमा हुन्छ। त्यो चाहिँ परमेश्वरको इच्छा हो, त्यो चाहिँ परमेश्वरको योजना हो। आज म सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँले कति ठुलो मिनिस्ट्री गर्नुभयो, परमेश्वर त्यो हेर्नुहुन्न।
तपाईँले कति विश्वासीहरू ल्याउनु भयो त्यो हेर्नुहुन्न। परमेश्वरले तपाईँले कतिजना मानिसलाई चाहिँ ख्रीष्ट येशूको स्वभाव र चरित्रमा परिवर्तन गर्ने काम गर्नुभयो त्यो चाहिँ हेर्नुहुन्छ। तपाईँ पहिला हुनुपर्छ, त्यसपछि गुरु र चेला भनेको अर्थ चाहिँ, गुरु भनेको अर्थ चाहिँ उसले सबै कुरा जानेको, अनि चेला भनेको अर्थ चाहिँ उसलाई पनि त्यस्तै बनाएको, त्यो हो गुरु र चेला भनेको। अनि गुरु भनेको अर्थ चाहिँ यसुले भन्नुभयो, पृथ्वीमा तिमीहरूले कसैलाई गुरु नभन, तिमीहरूको गुरु ख्रीष्ट नै हुनुहुन्छ भने। अनि ख्रीष्ट येशू गुरु हुनुहुन्छ भने हामी पनि त्यो स्वभाव र चरित्र छ भने त्यो हामी पनि त्यो एउटा गुरुको रूपमा हुन्छौँ। अनि हामीले अरू मानिसलाई पनि के गर्छौँ, त्यो स्वभाव र चरित्रमा ल्याउँछौँ। त्यही भएर बाइबलले भन्छ, पृथ्वीमा तिमीहरूले कसैलाई पिता नभन, किनभने तिमीहरूको पिता एउटै मात्र हुन्छ, परमेश्वर हुन्छ। अनि परमेश्वरको स्वभाव र चरित्र जो मानिसमा छ त्यो मानिसमा चाहिँ परमेश्वरको पिताको आत्मा हुन्छ। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा चाहिँ मानिसहरू ख्रीष्टको रूपमा बनाउने हुने, आफू बन्ने अरूलाई बनाउने। अनि येशू ख्रीष्ट आउनु हुँदाखेरि तपाईँले इनाम पाउनुहुन्छ। तपाईँसँग भएको रुपियाँ पैसा पनि त्यही काममा खर्च गर्नु। जब त्यसो गर्नुहुन्छ तपाईँको रुपियाँ पैसा पनि तपाईँको मुकुट बनेर बसेको हुन्छ। तर विश्वास गर्नुभयो मरेपछि स्वर्ग जान्छु भन्दै बस्नुभयो भने सायद भ्रममा पर्न सक्नुहुन्छ। प्रभुले हामीलाई त्यो दिन चिन्दिनँ भन्नुभयो भने दुःख लाग्ने कुरा हुन्छ। त्यस कारणले म चाहन्छु परमेश्वरको इच्छा चाहिँ हामीहरू परमेश्वरको स्वभाव र चरित्रमा अर्थात् येशू ख्रीष्टको स्वभाव र चरित्रमा बनिनु र अरूलाई पनि बनाउनु, ताकि ख्रीष्टको आगमनको दिनमा हामी गर्व गर्न सकौँ। प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।